आजको वचन दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश, परमेश्वरको नजिक रहनु। जय मसीह। आज बिहिबार, डिसेम्बर 18 तारिक, पुस 3 गते। आजको बाइबलीय खण्ड रहेको छ याकुबको पुस्तक 4 अध्यायको 7 र 8 र यहाँ यसरी लेखिएको छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसका विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ। परमेश्वरको नजिक आऊ र उहाँ तिमीहरूका नजिक आउनुहुनेछ। पापी हो, तिमीहरूका हात चोखा पार, दोमनका मानिस हो, तिमीहरूका हृदय शुद्ध पार। हरेक परमेश्वरको लागि मिलेर परमेश्वरसँग सङ्गति गर्नु अति बहुमूल्य छ। परिवार परमेश्वरको नजिक पर्न सक्दैन भने मण्डलीमा सक्रिय रहे पनि परमेश्वरको नजिक रहन सक्ने छैन। परिवार सबैभन्दा सानो मण्डली हो। परिवारदेखि परमेश्वरको सङ्गति सुरु गरेनौँ भने ठिक रहन सक्दैनौँ। त्यसकारण परिवारमा सङ्गति गर्नु र परमेश्वरको नजिक पर्नु सबभन्दा असल हो। परिवारमा परमेश्वरको सङ्गति गर्नु, मिलेर प्रार्थना गर्नु, भजन गाउने इत्यादि कुराहरू रुपियाँ पैसाले किन्न नसक्ने बहुमूल्य सम्पत्ति हो। परिवारको वेदी भत्क्यो भने अरू कुरा त सुधार गर्न असम्भव हुन्छ। त्यसकारण हाम्रो परिवार र परमेश्वरको सम्बन्ध दह्रो बनाउँदै गरौँ। बाइबल खण्डमा परमेश्वरको नजिक रहनु दियाबलसको विरोध गर्नु हो र परमेश्वरको नजिक पर्नु चाहेन भने उहाँले हामी नजिक रहन चाहनुहुन्छ भन्ने कुरा पाउँछौँ। कहिलेकाहीँ परमेश्वरबाट टाढा रहेको जस्तो महसुस हुन्छ। हामी आफैको कमजोरीले गर्दा परमेश्वरले हामीलाई त्यागेको जस्तो महसुस गर्ने गर्छौँ। हामीहरूको पाप र गतिले परमेश्वरदेखि टाढा बनाउँछ। यशैया 59को 1 देखि 3 मा हाम्रो संसार पाप अपराध परमेश्वरसँगको हाम्रो सम्बन्धको बीचमा आएर हामीलाई अलग गर्ने गरेको छ भनी देखाउँछ। त्यसकारण हामीले परमेश्वरको नजिक रहेको चाहन्छौँ, तर उहाँले त हामी नजिक रहेको चाहनुहुन्छ। आमेन। परमेश्वरको यस वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।